नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईहरुलाई चाहिँ तपाई घरमै बसेर पनि ब्रोकर एकाउन्ट कसरी खोल्न सकिन्छ त हैन। ब्रोकर एकाउन्ट खोल्नलाई नर्मली तपाईको ब्रोकर अफिसमै जानु पर्दैन अर्थात् ब्रोकर अफिसमा भिजिट गर्ने राख्नु चाहिँ पर्दैन है। तपाईले चाहिँ अनलाइनबाट घरमा बसेर पनि मजाले चाहिँ ब्रोकर एकाउन्ट खोल्न सकिन्छ हैन। त्यो कसरी खोल्न सकिन्छ, त्यसका प्रोसेसहरू के के छन् र त्यसको डकुमेन्टहरू के के, डकुमेन्टेसनहरू के के हुन्छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब त्यसपछि पहिलो कुरो तपाईले चाहिँ यो ब्रोकर एकाउन्ट खोल्ने सोचमा हुनुहुन्छ भने तपाईले चाहिँ कसरी खोल्नु पर्यो, टिएमएस एकाउन्ट खोल्नलाई कसरी खोल्ने भनेपछि पहिले तपाई जुन ब्रोकर तपाईले खोल्ने हो त्यो ब्रोकर चाहिँ हाल्नु पर्यो है। जस्तो मैले चाहिँ यो दीपशिखाबाट खोल्छु भने, जस्तो मैले दीपशिखा धितोपत्र कारोबार भनेर मैले यहाँबाट यस्तो सर्च गरेँ भने यहाँ तपाईँ के हुन्छ भने सिधै यो ब्रोकर नम्बर 38 भन्ने खुल्छ यहाँ है। यस्तो किसिमको यो चाहिँ 38 नम्बर ब्रोकर खुल्छ हैन। तपाई चाहिँ जुन ब्रोकरबाट खोल्ने सोचमा हुनुहुन्छ, खोल्दै हुनुहुन्छ भने त्यही ब्रोकर तपाईँले हाल्नु होला, त्यो मजाले खुल्छ है। अब जस्तो तपाईँ युजर नेम पासवर्ड आइसके पछाडि यो खोलिसके पछाडि हामीले यहाँ हानेर लगइन गरेर यो भित्रको ड्यासबोर्डहरू खोल्ने हो हैन। हामीसँग अकाउन्टै छैन भने अकाउन्ट खोल्नलाई हामीले के गर्नु पर्यो भने जस्तो new registration online trading account opening भने तल मुनि छ नि, हामीले चाहिँ यहाँ गएर क्लिक गरिदिन्छौँ। यहाँ गइसके पछाडि हामीलाई चाहिँ चाहिने कुराहरू के के फिलअप गर्नु पर्यो भने यहाँ तपाईँलाई म सर भनिदिन्छु है। मैले सबै कुराहरू यो त्यत्रो फर्म भऱ्यो भने टाइम लाग्छ, त्यत्रो भ्याइँदैन। म तपाईँलाई सर के के कुन ठाउँमा के के कुराहरू भर्ने अथवा बच्चाको पनि भर्ने हो भनेपछि बच्चाको लागि पनि कसरी बनाउन सकिन्छ यी यावत कुराहरू तपाईँलाई म भन्नेछु सर है। अब जस्तो तपाईँ क्लाइन्ट कोड यहाँ के हालिराख्नु परेन है, उसले चाहिँ दिइसकेपछि बल्ल आउने हो। तपाईँले चाहिँ सेलेक्ट क्लाइन्ट टाइप भन्ने छ, यहाँ हामीले चाहिँ कर्पोरेट भने कर्पोरेट, इन्डिभिजुअल इन्डिभिजुअल र म्युचुअल फन्ड भने हाम्रो चाहिँ केही पनि छैन, इन्डिभिजुअल हो, हामी इन्डिभिजुअल भरिदिन्छौँ है। यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्, जस्तो म आफ्नो मोबाइल नम्बर यहाँ राखिदिन्छु होइन। त्यसपछि तपाईँको यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। यो स्टार स्टार लागेको ठाउँमा इम्पोर्टेन्ट भर्नै पर्छ है। अनि त्यसपछि यो अनलाइन अफलाइन भन्ने चाहिँ अब अनलाइनमा टिक मार्क ठिक छ। अब मेम्बर अरू ब्रान्च भन्छ, हामीले जहाँ जहाँ स्टार राखेको त्यो चाहिँ भर्नै पर्छ है। धनगढी ब्रान्चबाट हामी यहाँबाट भर्छौँ भने अनि त्यसपछि तपाईँको यहाँ अर्को कुरो के छ भने यहाँ प्यान नम्बर छैन है, जरुरी छैन, प्यान नम्बर हाले पनि भयो नहाले पनि हुन्छ है। अनि त्यसपछि यहाँ इमेल छ, इमेल तपाईँलाई जरुरी हाल्नै पर्छ है। अब यहाँ हाल्नुपर्ने के भने चाहिँ अब ब्रान्च थप्नु पर्यो, इमेल थप्नु पर्यो, अब मोबाइल नम्बर चाहिँ जरुरी राख्नै पर्छ है। अब जस्तो तपाईँले चाहिँ सही कुराहरू यहाँ भर्नु हो भने यहाँ के आउँछ, यस्तो किसिमको टिक मार्क आउँछ, हरियो टिक मार्क आउँछ। जेनरल डिटेलमा चाहिँ मैले भरेँ, यहाँ चाहिँ मैले सही कुरा भरेको थिएँ, त्यही भएर चाहिँ यहाँ टिक मार्क आयो होइन। अब त्यसपछि इन्डिभिजुअल, यहाँ इन्डिभिजुअल डिटेल भन्ने छ, डिटेलमा आफ्नो तपाईँको फर्स्ट नाम, आफ्नो फर्स्ट नाम राखिदिनुहोस्। त्यसपछि मिडल नेम छ भने राखिदिनुहोस्, नभए नराखे पनि फरक पर्दैन, स्टार चाहिँ छैन होइन। मिडल नेम पनि राख्नु होला होइन। त्यसो लास्ट नेम भने लास्टमा कुन थर हो थर राखिदिनु। अब जेन्डरमा तपाईँ कुन हो त, महिला हो पुरुष हो होइन, अदर हो कुन हो भने महिला भए महिला, पुरुष भए पुरुष राखिदिनु होला। अब जस्तो यहाँ डेट अफ बर्थ, जस्तो मेरो अब डेट अफ बर्थ 2049 मैले राखौँ मानौँ, 50 51 कति छ तपाईँको चाहिँ त्यो राख्न सक्नुहुन्छ होइन। ल मानौँ जस्तो मैले 2048 राखिदिएँ है, अब साउनको 16 गते मैले राखिदिएँ। अब यहाँ 1991 भने एडीमा चाहिँ आफै कन्भर्ट भएर आउँछ है, यहाँ तपाईँ राख्नु पर्दैन। अब जस्तो बाउको नाम के हो त्यो बाउको नाम राखिदिनुहोस्। त्यसपछि आमाको नाम पनि स्टार स्टार भयो रातो स्टार लगाउनै पर्छ है, मदरको नाम आफ्नो आमाको नाम राखिदिनुहोस्। र त्यसपछि तपाईँ बाजेको नाम के हो, बाजेको नाम पनि यहाँ राखिदिनु होला होइन। यी कुरा राखिसके पछाडि तपाईँले यहाँ अलि तल छ एनआरएन आबद्ध हुनुहुन्छ भने त्यो राख्नु होला होइन, त्यो होइन भने चाहिँ नराखे पनि हुन्छ है। यहाँ तपाईँले नो मार्क लाउनु होला। अब त्यसपछि is minor भन्छ, तपाईँको बच्चाको भर्ने हो तपाईँले अर्थात् आफ्नो भर्ने हो, बच्चाको भर्ने हो भने यस गरिदिने होइन। यस गरिसकेपछि यहाँ के आउँछ, बर्थडे सर्टिफिकेट नम्बर राख्नु पऱ्यो होइन। अनि सेलेक्ट बर्थडे इस्यु प्लेस, कहाँबाट यो तपाईँको चाहिँ त्यो जन्म दर्ता इस्यु भएको हो त्यो प्लेस राख्नु पऱ्यो होइन। जस्तै डोटी हो, कैलाली, कञ्चन, बाँके, बर्दिया होइन, खोटाङ, हलेसी, कता कता जहाँ त्यो राख्नु मिल्यो है। अनि त्यसपछि बर्थडे सर्टिफिकेट नम्बर, त्यो बर्थडेको तपाईँको चाहिँ जो सर्टिफिकेट नम्बर हुन्छ त्यो नम्बर पनि राख्न मिल्यो। अनि त्यसपछि बर्थ सर्टिफिकेट इस्यु डेट, तपाईँको त्यहाँ त्यो इस्यु डेटमा कहिले बनेको हो त्यो इस्यु डेटमा राख्न मिल्यो होइन। अनि त्यसपछि बर्थडे सर्टिफिकेट इस्यु डेट एडीमा यहाँ हान्ने बित्तिकै यहाँ त आफै कन्भर्ट भएर आउँछ। अनि त्यसपछि गार्जियन नेम, गार्जियन तपाईँको को हो त, जस्तै बाउ हो भने बाउको राख्नु पऱ्यो, आमा हो भने आमाको राख्नु पऱ्यो होइन।
तपाईँ को बस्ने हो त गार्जियन त्यसको राख्न मिल्यो है। आमाको पनि आमा राख्नु, बाउको भए बाउकै राख्नु होला होइन। त्यहाँ अब गार्जियन नाम राख्ने, अनि गार्जियन र त्यो बच्चाको चाहिँ रिलेसनसिप के हो त, बाउ छोरा हो कि होइन, आमा छोरा हो कि हो, त्यो राख्नु होला। अनि त्यसो गार्जियन टेलिफोन नम्बर चाहिँ अनिवार्य छ, त्यो चाहिँ राख्नै पर्ने हुन्छ है। टेलिफोन नम्बर राखिदिनु होला। त्यसपछि अरू कुराहरू यहाँ इम्पोर्टेन्ट त्यस्तो छैन, अप्सनल हो है। अनि त्यसपछि एउटा गार्जियन इमेल चाहिँ राख्नै पर्छ, तपाईँले सुरुमा जुन इमेल राख्छ त्यही इमेल राख्ने, गार्जियन इमेल चाहिँ अनिवार्य हो। अब फाइनेन्सियल डिटेल यहाँ तपाईँको चाहिँ अनिवार्य छ होइन। यो कति छ, 5 लाखमा हामीले चाहिँ राखौँ अथवा 10 लाख तपाईँ जति राख्नु हुन्छ। अब guardian involve in investment company, कुनै कम्पनीमा त्यो गार्जियन चाहिँ इन्भल्भ छ कि छैन भनेर सोधेको, अब छैन भने चाहिँ हामीले चाहिँ नो राखिदिन्छौँ है। यस भने धेरै कुरा माग्ला, नो राखिदिन्छौँ हामी। यहाँ यसरी राख्न मिल्यो। अब यहाँनिर थियो अर्को हामीले is minor भनेको जो बच्चाको लागि भने यस गऱ्यो हामीले, बच्चाको लागि होइन भने चाहिँ नो गरिदिन्छु। सिधै नोमा पनि त्यही हो है। अब कन्ट्री नेपाल हो, नेपाल राख्न मिल्यो होइन। सिटिजनसिप नम्बर, तपाईँ नागरिकता नम्बर कति हो होइन, त्यो नागरिकता कहाँबाट इस्यु भएको, इस्यु प्लेस डोटी डडेलधुरा, तपाईँको जस्तै बर्दिया, कञ्चनपुर होइन, अनि धरान कहाँबाट भएको त्यो राख्न मिल्यो यहाँ है। अनि सिटिजनसिप इस्यु डेट, यो सिटिजनसिप कहिले बनेको त्यो राख्नु पऱ्यो, यहाँ एडीमा आफै कन्भर्ट गरेर आउँछ। Is marital status भन्नु तपाईँ अविवाहित हो या अविवाहित त्यो पनि राख्न मिल्यो होइन। अब तपाईँले म्यारिड हो भने यहाँ हरेक कुराहरू स्पाउस नेम पनि राख्नु पऱ्यो। स्पाउस नेम भने श्रीमतीको नाम होइन अथवा श्रीमानको नाम होइन, स्पाउस नेम राख्नु पऱ्यो। अब सनको नाम, आफ्नो छोराको नाम के हो, छोरीको नाम के हो होइन, अनि सबै कुराहरू यहाँ धेरै कुराहरू राख्नुपर्छ है। अनि त्यसपछि सेलेक्ट डायग्नोसिस, यो राख्नुभन्दा बरु तपाईँले चाहिँ अनम्यारिड राखिदिनु सक्यो आनन्द है। यो अनम्यारिड राखिदियो भने चाहिँ यहाँ केही पनि परेन होइन। अनि अकुपेसन के हो, अकुपेसनमा हामी राखिदिन्छौँ, गभर्मेन्टमा गभर्मेन्ट राखिदिन्छौँ, तपाईँले म्यानेजर सर्भिस राखिदिनु होला। अब बिजनेस टाइप के हो भने यहाँ म्यानुफ्याक्चर, अनि अब यहाँ सर्भिस ओरिएन्टेड हामी राखिदिनु सक्यो आनन्द होइन। अनि त्यसपछि यो अन्य कुराहरू छैन। अब कन्ट्याक्ट नम्बर चाहिँ यहाँ इम्पोर्टेन्ट छ, कन्ट्याक्ट नम्बर राख्नु होला। अब अर्गनाइजेसन नेम भन्छ, यो चाहिँ हामीलाई छैन, यो कुराहरू केही पनि छैन है। अब यहाँ इम्पोर्टेन्ट भनेको त हामीले फाइनेन्सियल डिटेल कतिसम्म राख्ने, 5 लाखसम्म राखिदियौँ हामीले। अनि त्यसपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, म चाहिँ कुनै कम्पनीमा इन्भल्भ छु कि छैन भने चाहिँ नो राखिदिन्छौँ। त्यसपछि हामीलाई डिटेल यहाँ। अब जस्तो मैले कुनै कुरा फिलअप गरेन भनेपछि यस्तो किसिमको रातो आउँछ है, मैले सही कुरा गरेँ भने यस्तो हरियोमा आउँछ होइन। तपाईँले यो हरियो नआउन्जेलसम्म भरिराख्नु होला है, मैले तपाईँलाई सर देखाउनलाई मात्रै हो, धेरै कुराहरू लामो चाहिँ गरिनँ मैले होइन। कन्ट्री अफ रेजिस्टेन्स भन्छ, अब तपाईँले यहाँ नेपाल नेपालै हो होइन, कुन स्टेट हो, जस्तो मैले 7 नम्बर प्रदेश हो होइन, डिस्ट्रिक्ट कुन हो भने मैले डोटी राखिदिएँ होइन, गाउँपालिका कुन हो अर्थात् मैले बड्डीगदा राखिदिएँ हो। अनि वार्ड नम्बर कति हो, वार्ड नम्बर जस्तो मैले 1 राखिदिन्छु। टोल कुन हो त, तपाईँले टोल राखिदिनु होला। अनि त्यसपछि सेम एज पर्मानेन्ट एड्रेस, तपाईँको टेम्पोररी अर्को छ भने एड टेम्पोररी एड्रेस, यो पर्मानेन्ट हो र टेम्पोररी अर्को छ भने यहाँ राख्नु होला होइन। पर्मानेन्ट पनि यही हो भने यही राखिदिनु, यहाँ टिक टिक मारेर लगाइदियो भने यहाँ सर तल आउँछ है। जस्तै देख्नु यही आयो नि त, टेम्पोररी एड्रेस नै सर यहाँ तल आयो, यसो राखिदियो भने है, तपाईँ राख्नु होला नराख्नु होला होइन। अनि त्यसपछि यहाँ टिक मारेर लगाइदिनुहोस्, यहाँ मेरो ठिक लाग्यो है, मैले यहाँनिर गलत फिलअप गरेको थिएँ, मैले फिलअपै गरेको छैन यहाँ होइन, त्यही भएर आज आएको, मैले केही भर्ने बित्तिकै सही आउँछ। अब ब्याङ्क डिटेल आयो होइन। अब ब्याङ्क तपाईँ ब्याङ्क कुन ब्याङ्क हो, जस्तो मानौ ग्लोबल आइएम ब्याङ्क ब्रान्च कहाँ हो भने मेरो बेनी हो होइन। मानौ अब यहाँ कुन एकाउन्ट हो, मेरो सेभिङ एकाउन्ट हो। अनि खाता नम्बर जस्तो मानौ मैले यो खाता नम्बर यहाँ राखिदिएँ, राखेर मैले यहाँ ब्याङ्क डिटेल पनि सही आयो होइन। अब त्यसपछि डिपोजिट डिटेल भन्छ, यो तपाईँको डिमेट नम्बर कति हो त, त्यो डिमेट नम्बर चाहिँ राखिदिनु पर्ने हो है। तपाईँ डिमेट नम्बर यहाँ राखिदिनु, डिमेट राखिदिनु म जस्तै 13 0 11 म त्यति अन्दाजी राखिदिएको छु है। यति राखेर यहाँ राखिदिनु, यो त यो गलत त गलत भयो होइन। अब तपाईँले यहाँ राख्नु। अब मनी लन्ड्रिङ प्रिभेन्सन भन्ने आयो है। Are you politician or high ranking official भन्छ। हामी चाहिँ न कुनै पोलिटिसियन हो न कुनै हाई ऱ्याङ्किङ मान्छेसँग रिलेटेड मान्छे हो भनेपछि यहाँ नो गरिदिन्छ हामी है। Are you a related top politician or high ranking official? No, कुनै त्यो रिलेसन पनि छैन हामीसँग होइन। Do you have a beneficiary? यहाँ पनि no. Have you been convicted of felony in the past भन्छ, यो पनि हामी नो गरिदिन्छौँ। नो गरेर तपाईँले चाहिँ यहाँ नेक्स्ट गरिदिनु पर्ने हुन्छ है। अब त्यसपछि हामीलाई चाहिने कुराहरू यहाँ इम्पोर्टेन्ट कुराहरू यहाँ छ है। अब हामीलाई चाहिने कुराहरू भनेको मेन मेन कुराहरू के के अब सिग्नेचर हामीलाई यहाँ हामीलाई इम्पोर्टेन्ट के के चाहिन्छ भने चाहिँ स्टार लागेको कुराहरू, पहिला फोटो चाहियो हामीलाई, त्यसपछि selfie carry with citizenship ID, यो पनि अनिवार्य चाहियो। सिटिजनसिप ब्याक पछाडिको नागरिकता चाहियो। अनि त्यस केवाइसी डकुमेन्ट चाहियो र त्यसपछि हामीलाई चाहिएको भनेको सिटिजनसिप फ्रन्ट अगाडि चाहियो। अन्य कुराहरू त यहाँ त्यति जरुरी छैन है। स्टार स्टार लाग्यो हामीलाई चाहियो सबै कुराहरू। अब यहाँ सिग्नेचर छ भने एउटा पानामा तपाईँले सिग्नेचर पनि लेखेर पनि हाल्न सकियो होइन। अथवा अर्को तपाईँ पेन नम्बर छ भने त्यसलाई पनि जेपिजीमा बनाएर हाल्न सकियो हो। अब फोटो अपलोड, फोटो चाहियो हामीलाई, इम्पोर्टेन्ट भनेको फोटो चाहिन्छ होइन। फोटो तपाईँले चाहिँ जेपिजी फाइलमा चाहिँ फोटो बनाएर यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ प्लसमा जानुहोस् होइन, प्लसमा जानु परेन, यसलाई काटिदिनुहोस्। यहाँ अपलोड भनेर जानुहोस्। तपाईँको फोटो छ भने कुनै ठाउँबाट एक ठाउँबाट फोटो लगेर तपाईँले चाहिँ यहाँ सेलेक्ट गर्नु, फोटोमा जानु होला। अब selfie carry with citizenship number, citizenship ID भन्छ होइन। तपाईँले त्यो नागरिकतालाई यहाँ ठ्याक्क यो साइडमा यतिको यो साइडमा राखेर त्यो नागरिकता बोकेर तपाईँले चाहिँ एउटा स्पष्ट किसिमको चाहिँ फोटो खिचिदिनु पर्ने हुन्छ हो। Selfie carry with citizenship ID, यो चाहिँ तपाईँले चाहिँ यो पनि जेपिजी फर्मेटमा चाहियो है। अब सिटिजनसिप ब्याक, तपाईँको नागरिकता पछाडिको भाग चाहियो। यहाँ यसैको मुनि यहाँ पनि छ सिटिजनसिप फ्रन्ट, अगाडि र पछाडिको हाम्रो चाहिँ नागरिकता चाहियो है। अब त्यसपछि अर्को कुरो यहाँ के चाहियो भनेपछि अब डिमेट एकाउन्ट कन्फर्मेसन भन्छ। तपाईँले मेरो सेयरमा गएर त्यो डिमेट एकाउन्ट कन्फर्मेसन त्यो निकाल्न सकियो होइन, त्यसलाई पनि जेपिजी फर्मेटमा। अब बच्चाको भनेपछि guardian photo in case of minor only, बच्चाको हकमा चाहिँ गार्जियनको फोटो चाहियो। जस्तो मैले आफ्नो बच्चाको खोल्दैछु भने म गार्जियनको बस्यो त आमा बस्यो अथवा बाउ बस्यो, जो बस्यो त्यसको फोटो चाहियो है, त्यो पनि जेपिजी फर्मेटमा चाहियो यहाँ होइन। अब केवाइसी डकुमेन्ट भन्छ, केवाइसी डकुमेन्ट चाहिँ चाहिन्छ एकदम। अब यहाँ अर्को कुरो के छ भने birth certificate in case of minor only भन्छ, बच्चाको लागि भने बर्थ सर्टिफिकेट पनि चाहियो है। बच्चाको हकमा चाहिँ गार्जियनको फोटो चाहियो एक, अर्को चाहिँ जन्म दर्ताको प्रमाणपत्र चाहियो, त्यो पनि जेपिजी फर्मेटमा है। अब केवाइसी डकुमेन्टको हकमा छ, केवाइसी डकुमेन्ट हामीले कहाँबाट ल्याउने, जस्तो यहाँ तपाईँको हुन्छ दिप्सिका धितोपत्र कारोबार भनेर मैले केवाइसी अब यहीँ हुन्छ है। तपाईँले यहाँ जस्तो दिप्सिका सिका धितोपत्र कारोबारको भनेर मैले यहाँ खोलेँ होइन, यहाँ तपाईँ डाउनलोडमा जानुहोस्, त्यहाँ गएर TMS broker account individual KYC भन्ने छ नि, यहाँ आउनुहोस् हो। यो तपाईँले चाहिँ निकाल्नु पर्ला होइन, यो तपाईँले चाहिँ प्रिन्ट गरेर निकाल्नु होला। निकालेर तपाईँ चाहिँ यहाँ सबै राख्नु, आफ्नो डिटेल भर्नु, हितग्राही खाता नम्बर भर्ने, हितग्राही खाता खोलिएको संस्थाको नाम होइन, अनि त्यो खाताको किसिम, यो तपाईँले व्यक्तिगत फर्म सबै भर्नुपर्छ। यो भरेर सबै तपाईँले यहाँ फोटो टाँसेर होइन, ए यहाँ चाहिँ पहिलो पक्ष दोस्रो पक्ष सबै छ नि, जस्तो त्यहाँ फर्म हुन्छ नि त्यस्तै यो फर्म भरेर तपाईँले चाहिँ यसलाई पनि फेरि पिडिएफमा बनाउनु पर्ने हुन्छ है। यहाँ होला केवाइसी डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा बनाएर फेरि यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ। पिडिएफ भने तपाईँसँग प्रिन्टर होला अथवा स्क्यानर होला होइन, त्यहाँबाट तपाईँले चाहिँ त्यहाँबाट स्क्यान गर्ने, स्क्यान गरिसकेर यसलाई चाहिँ पिडिएफ बनाएर मजाले यहाँबाट अपलोड गरिदिनु होला। अपलोड गरिसके पछाडि सबै कुराहरू छ होइन, सिटिजनसिप यो सबै गरिसके पछाडि यहाँ आउँछ नेक्स्ट भन्ने आउँछ है। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले केही पनि गर्नु पर्दैन, यहाँ सबै कुराहरू हुन्छ, पहिलो पक्ष दोस्रो पक्ष भन्ने यहाँ सधैँ हुन्छ, यहाँ सबै कुरो भरिएरै आउँछ है। यो यहाँ छ नि आफै भरिएर आएको, ग्राहक सञ्चार नम्बर छोडिदियो, बाँकी खाता नम्बर यो हो मेरो होइन, पूर्वेन 7 डोटी यहाँ 1 त्यो के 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 को नाति सब नाति पनाति सबै भन्ने कुराहरू यसैमा आउँछ है। यो तपाईँले सबै कुरा पढ्नु होला। पढिसके पछाडि यहाँ बैङ्क खाता नम्बर ग्लोबल आइएम ब्याङ्क, मेरो इमेल यहाँ राखिदियो, फोन नम्बर यहाँ राखिदिएको छ, ब्रान्च सबै कुरा आफै भरिएर आयो नि त यो अहिले होइन। यहाँ गइसके पछाडि तपाईँले सबै भरिसके पछाडि सबमिट भनेर यहाँ तपाईँले यस्तो सबमिट गरिदिनु भने त्यसपछि यो सबमिट हुन्छ। सबमिट भइसके पछाडि मजाले हामीले चाहिँ यसरी चाहिँ ब्रोकर अकाउन्ट घरमै बसेर मजाले खोल्न सक्छौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्ने निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।